एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो नयाँ दिनहरूका साथ मैले लिएर आइसकेँ आज मेरो प्यारो दोकानबाट। अनि के पऱ्यो आँखामा। अनि साथीहरू, म कति छिटो छिटो नै ढिलो ढिलो बोल्छु, मलाई नै झ्याउ लाग्छ नि, तपाईँहरूलाई पनि कस्तो झ्याउ लाग्दो, त्यही भएर चाहिँ आज छिटो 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 बोल्छु भनेको। अनि छिटो छिटो बोल्नु त बोल्ने, तर कुरा मनबाट कुरा मुखमा आए पो छिटो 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 बोल्ने होइन, नआएकै कुरा र के पो बोल्ने त वार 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 आफैबाट बोल्ने कुरो भएन। एउटा बोल्छु भने एउटा बोली फाल्छु, अर्को बोल्छु भने अर्को बोली फाल्छु। मेरो जिब्रो फेरि मगरको जिब्रो लटपटाइ लटपटाइ गर्छ बेला बेलामा, अनि त्यही भएर ढिलो बोल्छु क्या, छिटो छिटो बोल्ने पनि त एउटा भने एउटा भनी फाल्छु। त्यही भएर त हजुर अब हजुरहरूलाई पनि अब के बोल्यो यो सके कि त होइन, यो पागल भयो कि त होइन, यो अर्ध पागल त होइन भन्ने सोच्नुहुन्छ होला, सोच्नुहुन्छ कि भन्ने डरले चाहिँ मैले चाहिँ बिस्तारै बोल्न लागेको हुन्छु। अनि बेसरी बोल्दा बोल्दा त्यस्तै बोली आउँछ कि लरबरिन्छ, एउटा भने एउटा भनी फाल्छु। अनि अब राम्रो भ्लग बनाएको रहेछ भने, राम्रो भिडियो बनाएको रहेछ भने त बिग्रिहाल्यो नि त। अनि फेरि त्यो काटेर काट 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 गर्ने त मिल्दैन। त्यही भएर चाहिँ म ढिलो बोलेपछि बरु राम्रोसँग बोल्छु, छिटो छिटो बोलेपछि जिब्रो लटपटिन्छ। अनि साथीहरू, मैले चाहिँ आज दोकानदेखि सुरु गरेको, बिहानै खानासाना खाएर पकाएर चुलो पारो गरेर के म त हतार हतार गर्छु नि त, छिटो छिटो गर, छिटो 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 गरेर छिटो उठ्यो कि छिटो खाना पकाऊ, छिटो छिटो सरसफाइ गर, काम भ्याऊ, खाने जति खाऊ, नत्र अलिकति प्याक गरेर यहाँ दोकानमा ल्याऊ, ल्याएपछि अनि भोक लाग्छ त्यो दिउँसो खानालाई ल्याउँछु। अनि मलाई फेरि अरू यिनी चाउचाउ बिस्कुटहरू तिनी चक्लेटहरू तिनी तिनी आग्राम बग्राम यताउता चिसो चिसो फलाना त्यस्तो एउटा मन पर्दैन के, मन त पर्छ। अब लास्टै भोक लाग्यो भने खापी नसक्नु भयो भने म चाउचाउ खान्छु। बिस्कुट त झन् मलाई मन पर्दैन, गुलियो चाहिँ गुलियो चिजै मन पर्दैन। त्यही भएर चाहिँ मैले चाहिँ भातै लिएर आइदिएको कि चाउमिन मनपर्छ कि मोमो मनपर्छ नास्ता खानालाई, कि चटपटीहरू भयो पानीपुरीहरू भयो त्यस्तो त्यस्तो भएपछि खाने अरे। यो चाउचाउ बिस्कुटहरू अनि दालमोटहरू कुरमुरीहरू चक्लेटहरू तिनी ललिपपहरू तिनीहरू तिनी तिनी नखाने, खान मन लाग्दैन। त्यही भएर चाहिँ साथीहरू म चाहिँ खाना खाएर पनि अलिकति खाना बचेको खाना यहीँ लिएर आएको कि अहिले पछि भोक लाग्यो भने खानु पर्ला भनेर। त्यही हो साथीहरू, मेरो आजको भ्लग भिडियो चाहिँ सुरु भयो मेरो दोकानदेखि, कति घरदेखि, घर पनि हतार हतार हुन्छ कि, त्यही भएर भिडियो मोबाइल छोड्न त पाउँदै पाउँदैन। अनि कति बेला जाम्ला, छिटो दोकानमा गएर दोकान खोलौँला, व्यापार अलिकति भए पनि होला। त्यत्तिकै व्यापार हुने भनेको त अब बिहान र साँझ हो नि त, त्यही भएर छिटो छिटो गयो भने दुई चार पैसा होला, आफूलाई पनि अलिकति खर्च पर्छ होला भन्ने लाग्छ कि मनमा, के उकुस उकुस मुकुस उकुस मुकुस हुन्छ। अनि त्यहाँबाट छिटो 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 गर्छु, अनि खाना खान्छु, भाँडासाँडा धुन्छु अनि आइहाल्छु। साँझ चाहिँ सासु मम्मीले पकाउनुहुन्छ, त्यही भएर चाहिँ साँझ चाहिँ ढुक्क हुन्छ, बिहानको चाहिँ हतार हतार हुन्छ त म। त्यही भएर चाहिँ मैले यो मेरो घाँटीमा के अल्झिन्छ कि बोल्दा बोल्दा सुक्न लागिजान्छ, सास नै सुक्न लागिन्छ क्या। अनि त्यही भएर चाहिँ साथीहरू मैले आज दोकानदेखि सुरु गरेँ। अब मेरो दोकान बाहेक अरू कहाँ जाने ठाउँ छ र कि कहीँ जानै हुन्न। अब एक दिन दोकान बन्द गरेर कतै जाउँ भने पनि अब ए यति हुन्थ्यो व्यापार, यो त आज व्यापारै अब मतलब यति हुन्थ्यो त्यो पनि भएन, बन्द गरेँ किन गरेछु भनेर पछुतो लागे जस्तो हुन्छ। तर पनि केही छैन, म चाहिँ आज दोकानकै भ्लग लिएर आउँछु। मैले कसरी बनाउँछु, के के गर्छु, अब तपाईँहरूले झ्याउ नमानिकन अल्छी नमानिकन स्किप नगरिकन हेरिदिनु होला है त। अब म के गर्नेवाला छु। ए पुन्टे, ल बाई, ल जाऊ राम्रोसँग अटोमा बसेर जाऊ है। हाई पछि आए है। गए साथीहरू, यिनीहरू आमा छोरा गए आफ्नो घर। साथीहरू अघि न उ गरेँ कि मैले जुम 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 आउट, के भने हत्तेरिका मनमा आएको दिमागमा आएन हेर्नु, त्यो फुस्कियो त फुस्कियो, पूर्णिमा फुस्कियो, मगर छेत्री भ्लग नि फुस्कियो, कता गयो के भयो, अर्ध पागल भई बाउलाई भनेर नभन्नु होला। खासमा साथीहरू मेरो नाम चाहिँ रियल नाम चाहिँ पूर्णकला बुढा मगर मेरो रियल नाम चाहिँ, अनि युट्युबमा हालेको नाम चाहिँ मगर छेत्री भ्लग्स हो। अनि पहिला सुरुमा उसले हेराइदिएको, न्वारानमा हेराइदिएको नाम चाहिँ मेरो पूर्णिमा हो, बुझ्नुभयो।
नारायणमा हेराइदिएको नाम पूर्णिमा, त्यसपछि पूर्णिमा भन्न अप्ठ्यारो मानेर पहिलाका बाजे बज्यैहरूले अप्ठ्यारो मानेर अहिले म मेरो नाम राखिदिनु भएछ पूर्णकला, पूर्णकला राखिदिनु भएछ। अनि त्यो किन राखेको होला नि के, यस्तो राम्रो नाम हुँदा हुँदा फेरि पूर्णिमाको दिन जन्मेको हो नि त म, त्यही भएर चाहिँ पूर्णिमा राख्दा थिएँ हेराउँदाखेरि। त्यो पूर्णिमा राख्नुपर्छ कि पर्दैन बाजे बजै, किन यस्तो अप्ठ्यारो, किन यति लामो नाम राखिदिएको त मेरो? पहिला त्यही नाम रहेछ, पूर्णिमाको दिन जन्मेको नातिनी भन्ने। अनि फेरि पूर्णिमा नराखेर फेरि पूर्णकला बुढा मगर राखिदिने बाजे बजै, किन यति लामो नाम राखिदिएको मेरो? अनि त्यही भएर फेरि पनि मलाई आज भोलि पूर्णकला भनेर कसैले पनि चिन्दैन। अहिले मलाई भनिराख्नु भएको छ पूर्णिमा भनेर चिन्नुहुन्छ सबैजनाले। अनि पूर्णिमाको भ्लग साथीहरूलाई कस्तो, साथीहरू म सँगसँगैकाले हेर्नुहुन्छ कि मभन्दा बुढापाकाले पनि हेर्नुहुन्छ? मतलब बाजे बजै त हेर्नुहुन्न होला सायद, अङ्कल आन्टी मामा माइजूहरू त्यस्तो उमेरकोले हेर्नुहुन्छ कि दाईहरू दिदीहरूले त्यस्तो उमेरकोले हेर्नुहुन्छ कि मसँगैकोले हेर्नुहुन्छ साथीहरू? म कति वर्ष भयो होला मसँगसँगैले हेर्नु भएको भए चाहिँ हजुरहरूले बुझ्नुहुन्छ। अब म हजुरहरूले अब मलाई के भन्नुला तपाईँ बिर्सेको छ। म सड्के गएँ, म अर्ध पागल भएँ। म बोल्दा बोल्दा एउटा एउटा बोल्छु साथीहरू, अरू केही होइन। मैले कपाल किन खोलेको भनेपछि नुहाएर आएको थिएँ, चिसो थियो, अनि त्यही भएर चिसो अब सुक्छ नि त, त्यही भएर। अनि तपाईँहरूले मेरो कपाल हेर्नु न कस्तो छ, पहिला यति छोटो थियो, यति छोटो थियो मेरो कपाल, अहिले चाहिँ यति लामो भयो कि हेर्नु है। काम पाउँदिनस् पूर्णिमा खेलीमा यतिको लामो कपाल भएको छ साथीहरू। मलाई चाहिँ के मेरो कपाल अझ अझ छ, बढ्दैन कि बढ्दैन कि भनेको चाहिँ बढ्न त बढेखा। मलाई स्ट्रेट गर्न कस्तो मन लागेको कि साथीहरू, तर स्ट्रेट गर्ने भने फेरि चपक्क टाल्लेको जस्तो हुन्छ नि त, मलाई सुहाउँदैन क्या फेरि त्यस्तो। फेरि मलाई अलिक कर्ली कर्ली टाइपको सुहाउँछ, अनि यो छालामै यस्तरी चप्टेको चाहिँ सुहाउँदैन, त्यही भएर चाहिँ मैले स्ट्रेट नगरेको साथीहरू। तर स्ट्रेट गरिदिउँ कि जस्तो लाग्छ कहिले फेरि तन्केर त्यो स्ट्रेट गरेपछि त झर्छ नि त कपाल, कपाल पनि झर्छ। अनि फेरि यो टुक्रा टुक्रा यसै त टुक्रा भइसक्यो साथीहरू, अनि टुक्रा हुन्छ भनेर चाहिँ झर्छ भनेर चाहिँ झन् पातलो हुन्छ भनेर चाहिँ मैले स्ट्रेट गरेको छैन। तर पनि अहिले पनि ठिकै छ। तर कहिले कहिले रहर लाग्छ कि फेरि चिल्लो सिलिक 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 गरेको कपाल लर्काउन पाएको भए, अलि तलसम्म आउन पाएको भए चाहिँ कस्तो दगराएको अलि राम्रो देखिन्थ्यो कि सुहाउँथ्यो कि। अब यसपालिको तिजमा लरक्क पार्न पाइन्थ्यो कि भनेको अब गरौँ कि नगरौँ, गरौँ कि नगरौँ त्यो थाहा छैन साथीहरू, त्यो डिसिजन लग्न सकेको छैन मैले चाहिँ। अनि म एक्लै भएको बेला के गर्नु कि यहाँ दोकानमा आजभोलि अहिले चाहिँ अब दिउँसो मध्याह्न भयो नि त, के भन्छ मध्याह्न भन्छ, दिउँसो दोब्बर 11 12 बज्यो नि त। अब सब मान्छेहरू कता कता जानुभयो, खाना खाएर सुत्नुभएछ क्या, अहिले दोकानमा आउनु भएको छैन। मैले चाहिँ खेलीमाली यस्तै गरिरहेको छु अहिले चाहिँ। यो आँखाको परेला कति झर्छ कि मेरो, आँखाको परेला झरेर पनि भित्र पसिसकेको हुन्छ, कस्तो बिजाउँछ फेरि। परेला मात्र होइन फेरि ऊ पनि झर्छ क्या, यो कपाल पनि झर्छ मेरो। तपाईँहरूले झ्याउ नमान्नु होला है साथीहरू, म चाहिँ यस्तै हो, यस्तै हो, म यस्तै हो। अहिले 0.5 मा खिचेको के, भित्र अलि अँध्यारो हुन्छ नि त। मेरो बान्ने सधैँ नै बान्ने स्टाइल चाहिँ यस्तो हो, सधैँ बान्छु यसरी मैले चाहिँ। भित्र अलि अँध्यारो हुन्छ भनेर चाहिँ मैले 0.5 मा गराएको थिएन अघि सुरुमा, त्यत्रो मुख आइदिएको के, बाफ्रे मलाई त त्यत्रो मुख त मन पर्दैन साथी, तर के गर्नु, यस्तो ठुलै मुख छ मेरो, ठेप्चे ठेप्चे मुख छ, मतलब अब मगरको छोरी, ठेप्चो ठेप्चो नाक ठेप्चो मुख, तर मलाई मन पर्दैन। आफूलाई जे छ त्यो आफूलाई मन पर्दैन गरेर के, अरूको जे छ मतलब अरूको भएको चिज आफूलाई मनपर्छ अरे, आफ्नो चिज अरू आफैलाई मन पर्दैन गरेर के, त्यस्तो गरेर के भन्छन् मान्छे। आफ्नो आफ्नो जे छ त्यसैमा सन्तोक हुनुपर्छ गरेर, खुसी हुनुपर्छ भनेर सुनेको थिएँ साथीहरू। तर म धेरै खुसी त छैन, अब आफ्नो जे छ त्यसैमा रमाउन त पर्यो, त्यही खुसी हुनु त पर्यो। अब नभएको चिज कहाँबाट ल्याउनु के, टाल्न मिल्छ? मिल्दैन हो। त्यही भएर चाहिँ यसैमा खुसी छु म, जस्तो हुन्छ हुन्छ। तर बड्डी चाहिँ बड्डी भइगयो क्या म त, मेरो खाप्चे साप्चे पुरै चाम्बिसकेको। किन अब किन भनेपछि खै उमेर पनि गयो जान लाग्यो नि त, अब कति नै केटाकेटी हुन्ला र, अब त उमेर पनि जान लाग्यो साथीहरू, चिन्ता पनि लाग्न लाग्यो मलाई त, निन्द्रा पनि लाग्न लाग्यो। अब चाहिँ अब एक निन्द्रा झ्यापाएर सुत्नुपर्छ, अनि त्यसपछि एक निन्द्रा झ्यापाएर सुत्नुपर्छ, अनि त्यसपछि उठेर फेरि सुरु गर्छु म भ्लग भिडियो गराउन चाहिँ। अनि साथीहरू म सुतेँ भने मेरो दोकान कसले कुरिदिन्छ भन्नुहुन्छ नि तपाईँहरूले। म सुतेँ भने म के गर्छु भनेपछि जस्तो अहिले भिडियो बनाइराखेको छु नि त, हो त्यस्तै छोडिदिन्छु म, मजाले छोडिदिन्छु। तपाईँहरू आज तपाईँहरूलाई म भिडियो हाल्छु है, म यत्तिकै बनाएर छोडिदिन्छु, म सुत्छु, कति बेला उठ्ने रहेछु, अनि त्यो भिडियो पुरै जति लामो होस् होस् तर हाल्छु है, तपाईँहरूले हेर्नु होला है। तर मेरो दोकानमा त म सुतेको बेला कोही आएर झिकेर लगेको पनि तपाईँहरूले हेर्नु होला है, त्यहाँबाट हेरिराख्नु होला। ल को पसेछ, यो त भुस पारेर सुतेछ, तर को पसेछ भन्ने कुरा चाहिँ तपाईँहरूले आज म भिडियो बनाएर हाल्छु। अनि तपाईँहरूले झ्याउ नमान्नु होला, फेरि झ्याउ मानेर हुनुहुन्न, फेरि म के के गर्छु भनेर त चासो राखेर हेर्नु पऱ्यो नि त साथीहरू, तपाईँहरूले त माया गर्नु पऱ्यो नि त होइन र। त्यही भएर अनि नत्र यत्तिकै लामो भिडियो कहाँबाट ल्याउनु के भन्नु त साथीहरू। यति अब के डुल्न गएको भए एउटा न एउटा भिडियो अलिक क्लिप क्लिप हाल्न सकिन्छ। अब म यहीँ बसिरहेको छु, यो दोकान यो कसले कुरिदिने हो, मतलब डुल्न उता उता नगएर यहाँ बसेपछि त यो कुर्न परेन। त्यही भएर लामो भिडियो आउँछ, तर पनि हेर्नु होला है त। म सुतेछु भने पनि त्यहाँ कसले चोर्छ के गर्छ भनेर हेर्नु होला तपाईँहरू। अब चोर्न त कोही चोर्दैन नि, सबै आफ्नो आफ्नो बिस्तारामा सुतिसकेका छन्, खानासाना खाएर ढलिसकेका छन्। तर पनि अब म सुतेको बेला तपाईँहरूले त्यो
हेर्नु मैले चाहिँ अब भात खानलाई हेर्नु, बिहानै अलिकति खाएर आएको थिएँ नास्ताको रूपमा, अहिले चाहिँ फेरि खान लाग्छु। तरकारी चाहिँ आलु र चिचिन्डाको हो, अनि मुला भन्नु चाहिँ छ्या गाजर काटेको छु, अब खान्छु। अब म तातो छ अझै खाएँ ल।
कति हतार भयो होला त्यसलाई जान फेरि घर,
अटुन जाने कि अटुन जाने?
हतार भयो त्यसलाई घर जान। घर गएर कसलाई हेर्ने हुने होला, यसले बाजे ओजे छैन।
साथीहरू मैले चाहिँ खाना खाएर हामी धेरै गफ गरेर अहिले चाहिँ एकछिन निदाउँछु भनेर पल्टेको, भुसुक्कै पारेर निदाएपछि क्यामेरा अन गरेको गरेर हेर्नु न। माथि पङ्खा चलेको चलेछ, भुइँमा चाहिँ चटाइ चटाइ बिछ्याएर म चाहिँ मजाले पल्टिरहेको क्यामेरा अन नै छोडिदिएर। मलाई त एक टाइम त सुत्नै पर्छ कि कस्तो निन्द्रा लाग्छ, धेरै सुत्दिनँ फेरि एकैछिन 5-10 मिनटमा झमक्क पारेर निदाइहाल्यो भने निन्द्रा पुगिहाल्छ मेरो चाहिँ। बिहानै बिहानै उठ्नुपर्छ नि त घर, अनि साँझ पनि साँझै जानुपर्छ, लगभग 8:30-9 बजिहाल्छ घर जाने बेलासम्म। अनि निन्द्रा त्यति अब एकछिन मोबाइल हेऱ्यो घर गएर पनि, अनि 9, 10, 11 बजीतिर सुत्ने हुन्छ, निन्द्रा त्यति पुग्दैन। निन्द्रा नपुगेपछि टाउको दुखे जस्तो हुन्छ कि कस्तो आँखाभित्र बसे जस्तो कस्तो न कस्तो हुन्छ। त्यही भएर चाहिँ एकछिन दिउँसो हेरेर यसरी मजाले सुत्नुपर्छ। अनि दिउँसोको समयमा फेरि त्यति व्यापार हुँदैन, मान्छे पनि आउनु भएन, कहिले कहिले आउनु भएको छ, कहिले कहिले आउनु भएन। अनि त्यही भएर म एकछिन मजाले सुतेँ क्यामेरा अन गरेर। म चाहिँ साथीहरू अल्छी त को होला र, तर पनि अब लामो दिन छ नि त, सुत्नु परिहाल्यो, एकछिन त झमक्क पारेर निदाउनु परिहाल्छ। कोही मान्छे आउनुभयो भने मात्रै उठाउनुहुन्छ, नत्र म एकछिन मजाले सुत्छु कि यसरी सधैँ नै। अब गफ गफ गरौँ भने पनि गफ गर्ने मान्छे कोही पनि हुनुहुन्न, सबै आफ्नो आफ्नो काममा, त्यही पनि खानासाना खाएर काम गरेर आएका मान्छेहरू थाक्नु भएको हुन्छ र अब सबै आफ्नो आफ्नो कोठामा सुत्ने भइहाल्यो। दिउँसोको समयमा के गर्न त, मान्छेहरू काम गरेर थाकेका हुन्छन्, म पो अब पसलमा बसिरहेको हुन्छु र अनि त्यस्तो म थका लाग्दैन र एकैछिन मात्रै सुत्छु। अनि गफ गर्ने मान्छेहरू आउनुभयो भने मजाले गफ गर्छौँ कि हामी, कहिले त दिनभरि सुत्न पनि पाउँदैन गफ गर्नाले। त्यतिकैमा साथीहरू बोही पनि आउनुभयो रहेछ, मजाले बसेर टपर हेर्नुभयो, बोहीलाई निन्द्रा लाग्छ कि लाग्दैन। म त भुस भएर सुतेछु, क्यामेरा यस्तै राखेको राखेको गरेर बोही त मजाले बस्नुभयो रहेछ, हावा खाइराख्नु भएको थियो। बिचरा बोहीलाई भिडियो बनाएको छ नातिनीले भन्ने कुरा पनि थाहै छैन कि, आफ्नै सुरुमा आफ्नै तालमा बस्नुभएको।
यस्तै हो, बुढाबुढी भएपछि निन्द्रा लाग्दैन, खज्याङ बज्याङ गऱ्यो, यता हेऱ्यो उता हेऱ्यो, दिन काट्ने मेसोहरू गऱ्यो, कहिले बस्यो भने मैले गफ गर्छु बजेन त्यो मजाले। साथीहरू मेरो चाहिँ दिनहरू यसरी नै बित्छ। अनि सामानहरू दियो, मान्छे आउनुभयो भने नत्र यस्तै गरेर पल्ट्यो, मोबाइल हेऱ्यो, गफ गऱ्यो, कुरा गऱ्यो, भोक लाग्यो खायो, अनि दुई तिनचोटि खाने बसिराख्ने। त्यही भएर झन् भोक लाग्दो रहेछ, झन् बस्यो झन् भोक लाग्छ, झन् काम गरे त चाहिँ भोक लाग्दैन होला, यो बसिरह्यो भने झन् भोक लागेको लागेको गर्ने, खाने। तर अरू कुराहरू नखाने, फेरि भात र रोटी भएपछि खाने, नत्र नखाने। यही हो साथीहरू, मेरो दिनहरू यसरी नै बितिरहेछ।